पनि हो र खेलकुदले हामीलाई स्वास्थ्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुँदाहुँदै हामीले विभिन्न शारीरिक, मानसिक, सामाजिक हरेक तवरले तन्दुरुस्त रहनका लागि हामीलाई खेलकुद अत्यावश्यकता भएको देखिन्छ। आजदेखि धेरै दिनसम्म चल्ने यस खेलकुद प्रतियोगितामा हाम्रा प्यारा प्यारा सानो नर्सरीदेखिका भाइ बहिनीदेखि लिएर 10 क्लासका सम्पूर्ण भाइ बहिनीहरू खेलकुद खेल्नका लागि आतुर हुनुहुन्छ र उहाँहरू प्रतिभा प्रस्फुट गर्न आतुर हुनुहुन्छ र प्रतियोगितामा चाहिँ तपाईँका प्रथम, दोस्रो, तेस्रो हुनका लागि आतुर हुनुहुन्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको प्रतिभालाई थुनाएर नराख्नुहोस्, बग्न दिनुहोला र तपाईँहरूको जब हामी चाहिँ बग्छौँ तब हामीले चाहिँ सङ्गम भेट्छौँ, ठाउँ भेट्छौँ र धादिङ जिल्लाका खेलकुदका कुरा गरिरहँदाखेरि यहाँ विभिन्न चाहिँ उतार चढावहरू भइरहेको अवस्थाहरू छन् र हाम्रा चाहिँ तपाईँको चाहिँ यस विद्यालयमा चाहिँ प्रतिभाका खानीहरू छन्। यहाँका चाहिँ तपाईँका गुरुहरू, खेलकुदका गुरुहरू एकदमै निपुण, उहाँहरूले खेलकुदको लागि दिनुभएका जिम्मेवारी र खेलकुदका लागि उहाँहरूले यस स्कुललाई मात्रै नभई धादिङ जिल्लाको लागि पनि योगदान पुर्याउनु भएको छ। र मलाई लाग्छ आज यसरी यहाँ खेलकुद भइरहँदाखेरि हामीले हरेक वर्ष चाहिँ खेलकुदको लागि हातेमालो पनि गरेका छौँ र मैले किबोमा चाहिँ तपाईँका कबड्डी प्रतियोगिताको लागि अघि विनोद सरलाई भनिसकेका छु र म्याट लिएर खेलाउनु होला पनि भन्न चाहेको छु र आगामी दिनमा मैले खेलकुदको हरेक गतिविधिमा किबो बोर्डिङमा चाहिँ सँगसँगै हुने र किबो बोर्डिङलाई हातेमालो गर्दै आगामी दिनमा खेलकुदका प्रतिभाका लागि चाहिँ यहाँ प्रतियोगिताका लागि अगाडि बढ्ने प्रण पनि गर्न चाहन्छु। र मैले धेरै बोलिरहनु भन्दा नि यहाँ चाहिँ प्रतियोगिताका लागि भाइ बहिनीहरू आतुर हुनुहुन्छ, उहाँहरू एकदमै जोस जागरका साथ बसिरहनु भएका छन् र म भन्न चाहन्छु यहाँ हरेक विधाका खेलकुदहरू भइरहेका छन्, ताइक्वान्डो, तपाईँका एथलेटिक्स लगायत विभिन्न चाहिँ तपाईँका विद्यालयमा रहेका विविध खेलकुद प्रतियोगिताहरूमा जुन भाइ बहिनीहरूले चाहिँ आफ्नो लागि चाहिँ एउटा खडा गर्न लाग्नुभएको छ, शुभकामना दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीलाई र सिङ्गो चाहिँ किबो बोर्डिङका चाहिँ तपाईँका परिवारलाई म यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै।
यहाँहरू विद्यार्थी भाइ बहिनीलाई म भन्न चाहन्छु कि यो स्पोर्ट, हाम्रो स्पोर्ट यहाँ विद्यालयमा मात्रै सीमित नभइकन अघि नै अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि हामी जिल्लामा योगदान गर्न, राष्ट्रमा योगदान गर्न, खेलाडीहरू उत्पादन गर्ने जुन लक्ष्य लिएका छौँ त्यसमा पनि हामी लागिरहेका छौँ। त्यसकारण हाम्रा यस विद्यालयबाट पास आउट भएका, यस विद्यालयबाट खेल्ने खेलाडीहरूले विभिन्न जिल्ला स्तरीय गेम, अञ्चल स्तरीय गेम, प्रदेश स्तरीय गेम भनौँ, अहिले प्रदेश स्तरीय गेम र राष्ट्रिय स्तरका गेमहरूमा पनि सहभागिता भइसक्नु भएको छ। आगामी दिनमा पनि त्यस्ता खेलाडीहरू तपाईँहरू नै हुने हो। त्यस कारणले गर्दा जसले तपाईँ विद्यार्थी भाइ बहिनीहरू खेलिरहनु भएको छ, मन दिएर खेल्नु हुने यहाँलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले जे काम गर्नुहुन्छ त्यसमा चाहिँ दत्तचित्त भएर आफ्नो चाहिँ सम्पूर्ण ध्यान लगाएर खेल्नु हुन अनुरोध गर्दछु। र अब आगामी हाम्रो चाहिँ 4 दिनसम्म चल्ने यो स्पोर्ट फेस्टिभलमा पनि यहाँहरूको सक्रिय सहभागिता, पढाइ हुने छैन, म किन स्कुल जानु पर्यो भनेर यहाँहरूले कम्तीमा पनि घरमा भन्नुहुने छैन। विद्यालयमा आएर आफू खेल्नुहुनेछ, साथीहरूले खेलेकोलाई चेयरअप गर्नुहुनेछ, आफ्नो हाउसलाई चेयरअप गर्नुहुनेछ र आफ्नो हाउसलाई हाउस अफ the year बनाउन पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्पूर्ण हाउस टिचरहरूलाई पनि सक्रिय सहभागिता जनाएर आफ्नो विद्यार्थीहरूलाई कसरी उत्कृष्ट खेल पस्किनको लागि अभिवृद्धि गर्न सकिन्छ भन्नेतर्फ यहाँले चासो दिनुहुनेछ, दिइराख्नु पनि भएको छ भन्दै सम्पूर्ण विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, हाउस टिचरहरूलाई विजयको चाहिँ शुभकामना दिँदै।
नमस्कार, म कबड्डी राष्ट्रिय निर्णायक तथा प्रशिक्षक एवं प्रदेश एथलेटिक्स निर्णायक विनोद थापा मगर एवं यसै विद्यालयका स्पोर्ट टिचर। हाम्रो यस किबो स्पोर्ट्स मिटमा चाहिँ हामीले 86 भन्दा बढी गेमहरू समावेश गरेका छौँ र हामीले इन्फर्मल्ली अघिल्लो दिनहरूमा पनि हामीले यो गेमहरू गराइरहेका छौँ, जस अन्तर्गत हामीले tug of war game हामीले गराइसकेका छौँ। त्यसै गरी फुटबल, गर्ल्सहरूको पोटबल र हाम्रो ससाना नानीहरूको वृद्धि विकासमा हेल्प टेवा पुर्ने उद्देश्यले हामीले रन जम्प थ्रो तिनैवटै गेमलाई समावेश गरेर हामीले अगाडि बढाइरहेका छौँ। र म एज अ स्पोर्ट टिचर भएको हिसाबले हामीले गेमलाई पनि मध्यनजर गरेर विभिन्न गेमलाई, टिम गेमलाई पनि न्याय होस् र हामीले एथलेटिक्स, टिम गेम सबैलाई न्याय हुने गरेर हामीले गेमहरू समावेश गरेका छौँ। त्यस अन्तर्गत हामीले यसपालिको एथलेटिक्समा हामीले टिम रेस एउटा नयाँ एकदमै युनिक, कसैले पनि कुनै पनि स्कुलमा नगरेको गेम हामीले यसपालि लन्च गर्न गइरहेका छौँ। टिम रेस चाहिँ 6-6 जनामा खेलिने गेम हो। यो टिम रेस चाहिँ एउटा चक्करमा हाम्रो टिम टोटल्ली टिमै गएर चाहिँ त्यो पार गर्नुपर्ने हुनेछ, यानि कि एक सिङ्गल सिङ्गल गएर पास गरेर होइन कि रिले जस्तो होइन कि यो चाहिँ टिमै गएर चाहिँ हामीले त्यहाँनिर विजय प्रथम, द्वितीय, तृतीय लास्टमा आउनेको चाहिँ टाइम क्यालकुलेट गरेर हामीले प्रथम, द्वितीय, तृतीय छुटाउने गर्दछौँ। र त्यसै गरी जुनियरहरूमा हामीले मिनी हडल रेस जुन चाहिँ उफ्रने कलालाई चाहिँ अलिकति मध्यनजर गरेर हामीले चाहिँ त्यसलाई चाहिँ बच्चाहरूलाई चेयर जम्प गराउने गरेका छौँ। र कलेक्टिङ कोन भनेर हामीले एउटा राखेका छौँ। त्यो कलेक्टिङ कोन चाहिँ हामीले सानो साना बच्चाहरूको उनीहरूलाई सानो सानो बच्चाहरूमा पनि अलि हाइट कम हुने विद्यार्थीलाई पनि सुइटेबल हुने हिसाबले हामीले त्यो गेम राखेका छौँ। र त्यसै गरी हाम्रो अर्को गेम रहेको छ रनिङ ट्यासिङ रिले भन्ने छ। रनिङ ट्यासिङ रिले चाहिँ हामीले एउटा नयाँ गेम राखेका छौँ। र त्यसै गरी हामी डज बल, ह्यान्डबलहरू यस्ता जापानिजबाट आएका गेमहरूलाई पनि हामीले राख्ने प्रयास गरेका छौँ। र यसपालिको हाम्रो यस किबो स्पोर्ट्स फेस्टिभल बच्चाहरूको लागि किन आवश्यक छ भन्दाखेरि सधैँ पढाइको मात्र मध्यनजर नभएर सधैँ खेलकुदलाई पनि शारीरिक रूपले पनि तन्दुरुस्त बनाउनको निमित्त हामीले यस्तो खेलकुदहरूको आयोजना गर्दै प्रत्येक वर्ष आयोजना गर्दै गरेका छौँ। र पोहोर वर्ष हामीले चाहिँ किबो स्पोर्ट्स फेस्टिभल भनेर गरेका थियौँ भने यसपालि हामीले किबो स्पोर्ट्स मिट राखेका छौँ, जस अन्तर्गत हामीले धेरै इभेन्टहरू राखेका छौँ। र बच्चाहरूको जसले गर्दा बच्चाहरूलाई एउटा गोल्ड, सिल्भर, ब्रोन्जमा मात्र नभएर हाम्रो भोलिको यहाँकोबाट उत्पादन भएको खेलाडीले प्रदेश नगरपालिकाबाट प्रतिनिधित्व गरोस् र जिल्ला हुँदै केन्द्र समेत पुगोस् भन्ने हाम्रो एउटा चाहना हो। र सम्पूर्ण त्यसै गरी मैले उत्पादन गरेका खेलाडीहरू पनि यसै मेरो बोर्ड पछाडि पनि रहेका छन्। म एकदमै खुसी पनि लागिरहेका छौँ। मलाई यहाँनिर काम गर्दै गर्दाखेरि एकदमै किबो स्कुलले मलाई जति पनि माया दिनुभएको छ यहाँहरूको प्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। र मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसै गरी साथ दिइरहनु भएको छ, अझै पनि दिँदै जानुहोला।